ओली पुगे झापा, रवि पुगे चितवन। ओली भन्छन् रासोपा हार्ने डरले निर्वाचन भाड्न लाग्यो।
आफ्नो पक्षमा नतिजा आउँछ भने चुनाव हुन दिने, पक्षमा नतिजा आउँदैन भने चुनाव हुन नदिने खालको प्रवृत्तिमा देखिन्छ।
गगनको कटाक्ष रविबाट बालेनतिर सर्यो। 125 किलोको मालाले स्वागत भएका गगनले आज बालेन शाहलाई गरे कटाक्ष।
म रुखमा लगेर बाँधिदिन्छु, काम गरेन भने उल्टो झुन्डाइदिन्छु। हामीले अहिले सुनिरहेको ल्याङ्ग्वेजहरू अथवा सोचहरू, मैले हातमा भाटा लिएर गएर यो ठेकदार।
18 वर्षदेखि निरन्तर सांसद हुँदै आएका गगन कुमार थापाले विकासमा अवरोध गर्ने 41वटा कानुन संशोधन गर्न पार्टीभित्र किन सकेनन्? यसको जवाफ गगन थापाले कहिले दिन्छन्?
सडक समयमा बनाउनका निम्ति 41वटा कानुन तत्काल अहिले हामीले यसलाई बदल्नु पर्ने रहेछ।
नयाँहरू भन्दैछन् पुरानाले मत माग्न आउँदा झुक्क्याउलान्, मुख धोएर आउलान्, क्रिम पाउडर लगाएर आउलान्, तर 34 वर्षदेखि तपाईँहरूलाई झुक्क्याए, यसपटक फागुन 21मा तपाईँहरू तिनीहरूलाई झुक्क्याइदिनुहोस्।
34 वर्ष झुक्क्याए होइन, यस वर्ष त्यो उनीहरूलाई झुक्क्याइदिउँ।
कसले कसलाई झुक्क्याउँछ त्यो त थाहा छैन, तर नियत खराब भएका नेता सत्तामा पुगे भने तपाईँ हामीलाई अवश्य पनि झुक्क्याउँछन् र त्यही झुक्क्याएको कारणले नै आज देशको यो दुर्दशा भएको छ। फागुन 21 भनेको जनताले नेता र दललाई जवाफ दिने दिन हो। जनताले कस्तो जवाफ दिन्छन् यसको प्रतीक्षामा आम नेपाली हामी छौँ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। अब फागुन 21 को निर्वाचन आउन लगभग 12 दिन पनि बाँकी छैन। निर्वाचनको माहौल व्याप्त छ। चुनावी प्रतिस्पर्धा अहिले तीव्र रूपमा बढेको छ। कतिपयलाई मनमा ढ्याङ्ग्रो ठोकिरहेको छ कि अब आगामी फागुन 21 को निर्वाचनमा पराजित हुन सक्छु। त्यस कारणले गर्दाखेरि फागुन 21 को निर्वाचन नभए पनि हुन्थ्यो, एउटा एउटा बवन्डर गर्न पाए पनि हुन्थ्यो, बिथोल्न पाए पनि हुन्थ्यो। फागुन 21 को निर्वाचन आए त मेरो कुर्सी जान सक्छ, फागुन 21 को निर्वाचन आए त मेरो भागै खोसिन सक्छ, किनभने राजनीति मेरो पेवा हो, कुर्सी मेरो पेवा हो, म त कुर्सीमा बस्नै पर्छ, जनता मेरा दास हुन्, मैले धम्क्याउँदा पनि सहनुपर्छ, दादागिरी देखाउँदा पनि सहनुपर्छ, भ्रष्टाचारै भएछ र प्रश्न उठाएछन् भने पनि हामी विरुद्ध छानबिन हुनु हुँदैन, किनभने राजा होइन महाराजा हामी हौँ, हामी त कानुन होइनौँ, कानुनभन्दा पनि माथि हौँ, कानुन लेख्ने मात्र होइन, कानुनले छुँदै नछुने पनि हौँ। त्यो खालको दम्भ पनि कतिको मनोविज्ञान होला। तर प्रधानमन्त्री सुशीला कार्कीले अहिले जुन खालको भूमिका खेल्नु भएको छ त्यसलाई हामीले सराहनीय मान्नै पर्छ। र अहिलेको वर्तमान सरकारलाई अरू विषय आफ्नो ठाउँमा छन्, कतिपय राम्रा होलान्, कतिपय हामीलाई पनि चित्त नबुझेका होलान्, तर निर्वाचनको विषयमा जसरी अहिले दत्त चित्त भएर सुशीला कार्की नेतृत्वको सरकार अगाडि बढिरहेको छ त्यसलाई चाहिँ हामीले सराहनीय कदम र सराहनीय काम भन्नै पर्छ। त दर्शकवृन्द, यति बेला चुनावी प्रतिस्पर्धा बढिसकेको छ र पटक पटक शासन र सत्तामा बसेका दलका नेताहरू पनि चुनावी प्रतिस्पर्धामा होमिएका छन्, जनता सामु कतिपय गइरहेका छन्, आआफ्ना कुराहरू राखिरहेका छन् र अर्को नयाँ पार्टी भनौँ अथवा पछिल्लो समय 79को निर्वाचनबाट आएको राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू पनि अहिले चुनावी मैदानमा छन्। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन जहाँ गएका छन् त्यहाँ क्रेज असाध्यै बढी देखिएको छ। रासोपाका सभापति रवि लामिछाने जहाँ उपस्थित हुन्छन् त्यहाँ पनि क्रेज असाध्यै देखिएको छ। आज दिनभरि रवि लामिछाने आज आफ्नै निर्वाचन क्षेत्र चितवनमा निर्वाचन क्षेत्र नम्बर 2 मा त्यहाँका कार्यकर्ता, त्यस्तै गरी त्यहाँका भोटर्स, मतदाता, त्यहाँका स्थानीयसँग भेट्नमा व्यस्त भए र उनले आज भनेका छन् 34 वर्षदेखि तपाईँहरूलाई जसले झुक्क्यायो अब फागुन 21 गते तपाईँहरू पनि झुक्क्याइदिनुहोस्। विभिन्न बहानामा तपाईँहरूसँग भोट माग्न आउलान्, हिजोका आफ्ना अनुहारहरू धोई पखाली साबुन लगाएर क्रिम लगाएर पनि आउलान्, झुक्क्याइदिनुहोस् भन्दाखेरि बडा ठुलो त्यहाँनिर तालीको गडगडाहट, त्यहाँनिर आवाज त्यहाँ सुन्न सकिन्छ।
त्यस्तै गरी नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापा आज सर्लाहीमा 125 किलोको मालाले स्वागत पाएका छन्। गगन कुमार थापाले आज फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहलाई कटाक्ष गर्दै भनेका छन्, देशको विकासमा अवरोध गर्नको लागि 41वटा भन्दा बढी कानुन छन्। मैले धेरै अध्ययन गरेँ, फिल्डमा गएँ, सिँचाइ हेरेँ, बाटाघाटाको मैले धेरै स्थलगत पनि मैले अध्ययन गरेँ र अन्तिममा काठमाडौँ आएपछि मलाई यस्तो लाग्यो कि 41वटा भन्दा बढी कानुनले अवरोध गरेका रहेछन्। त्यस कारणले गर्दाखेरि विकास नभएको, न कि ठेकेदारलाई कडाभन्दा कडा कारवाही गरेर रुखमा झुन्डाएर या बाँधेर त्यसरी विकास हुँदैन। तर बालेन शाहले त्यो एउटा आशय व्यक्त गरेका थिए कि काम नगर्ने ठेकेदारहरूलाई कडाइका साथ कानुनी कारवाहीको प्रक्रिया निष्पक्ष ढङ्गबाट गर्न सकेन भने यो देशमा विकास हुन सक्दैन भन्ने आशय चाहिँ बालेन शाहको। त्यसको पछिल्लो उदाहरण गगन थापाजीलाई हामी स्मरण गराउन चाहन्छौँ। दर्शकवृन्द, यहाँहरूले भिजिट गर्नुहोला। नागढुङ्गादेखि नौबिसेसम्मको हालत के थियो, त्यसमाथि पनि जब सुरुङ मार्ग बनाउन थालिएको थियो, विगतदेखि अहिलेसम्म नागढुङ्गाबाट नौबिसे जानको लागि तपाईँ हामी जहिले पनि जाममा पर्थ्यौँ। त्यही जामकै कारणले हो सुरुङ मार्गको परिकल्पना भयो, सुरुङ मार्ग बनाइयो। कसरी काम हुँदैन? यदि शासक कडा भयो भने कसरी काम हुँदैन? भलै कुलमान घिसिङजीले जित्नुहुन्छ हार्नुहुन्छ फागुन 21 को निर्वाचनमा मलाई थाहा छैन, तर राम्रो कुराको प्रशंसा गर्न हामी पछि पर्दैनौँ। हामी व्यक्ति हेर्दैनौँ, हामी एमाले, काङ्ग्रेस, रासोपा, कुलमान घिसिङको जीको पार्टी उज्यालो नेपाल, राप्रपा जोसुकै होस्, राम्रो काम गरेका व्यक्तिलाई प्रशंसा गर्नै पर्ने हुन्छ। एकपटक अहिले जाउँ त, कुलमान घिसिङ कति समय मन्त्री बने त्यो तपाईँहरूले हिसाब निकाल्नु होला, तर मलाई चाहिँ यो उमेर भयो नौबिसेबाट नागढुङ्गासम्म कहिले पनि सहज यात्रा गर्न पाइएन। कतिपय अवस्थामा जब नौबिसे आउँथ्यो काठमाडौँ बाहिरबाट काठमाडौँ फर्किँदा घरमा फोन गरिन्थ्यो, ल नौबिसे आइपुग्यो, अब 1-1.5 घन्टामा घरमा आइपुगिन्छ। प्रायःले सायद त्यसै नै गर्नुहुन्छ। त्यस्तो बेलामा 4 घन्टा 5 घन्टा लागेका रेकर्डहरू पनि थिए। तर आज हेर्नुहोस् त, कुलमान घिसिङले रातारात खटेर सिधै ठेकदारहरूलाई उनले भने त्यो तपाईँहरू काम गर्ने कि नगर्ने भनेर त्यो ढङ्गबाट कुलमान घिसिङले एक्सनमा गएपछि बन्यो कि बनेन? अहिले दुईतर्फी गाडीहरू मजाले कुद्छ। कतिपय साथीहरूले भन्नुहुन्छ, अरे अस्ति चितवन गएको, अस्ति पोखरा गएको, अस्ति फलानु ठाउँ गएको, त्यो नागढुङ्गाबाट नौबिसेसम्म त पुरै पिच भएको रहेछ, कति चाँडो कसरी बन्यो त? हो, बालेन शाहले भन्न खोजेको यही हो। गगन थापाजीले 64, 65 अथवा भनौँ पहिलो संविधान सभाको निर्वाचनबाट उहाँ पटक पटक सांसद हुनुभएको छ 18 वर्षसम्म, र यतिको कानुन संशोधन गर्ने उहाँलाई सुझबुझ आएको रहेछ। तर किन कङ्ग्रेसले यसको पहल गरेन? यसको सहज जवाफ होला गगन थापा समर्थकको र स्वयं उहाँको पनि। किनभने गगन थापाजी त उहाँ त बिचरा हुनुहुन्छ, किनभने प्रधानमन्त्री बन्न पाउनु भएको छैन, पार्टी सभापति भर्खरै मात्र बन्दै हुनुहुन्छ, म त महामन्त्री मात्रै हो, महामन्त्रीको कुनै अधिकारै छैन नेपाली कङ्ग्रेसमा। फेरि प्रधानमन्त्री नबनिकन त्यो एउटा सांसद मात्र बनेर उहाँको केही पनि दाल गल्दैन। भर्खर त उहाँ सभापति हुनुभयो, अब पो के गर्नुहुन्छ त? हिजो पालो आउँदाखेरि संसदीय दलको नेतामा शेरबहादुर देउवालाई काउन्टर दिएकै हो, त्यस्तो पनि जवाफ आउला, फेरि वास्तविकता हो। तर उसो भए प्रधानमन्त्री नबनुन्जेल यो मुलुकमा केही पनि गर्न सकिँदैन। प्रधानमन्त्री बनेका बाहेकलाई चाहे तिनी पटक पटक मन्त्री बनुन्, चाहे तिनी पटक पटक सांसद बनुन्, चाहे तिनका दल पटक पटक सत्तामा पुगुन्, अब प्रश्न नउठाउँ, बन्द गरिदिउँ। प्रधानमन्त्री भएर मात्रै यो मुलुकमा काम गर्न सक्छन् नेताहरूले भने अब प्रधानमन्त्री बनेका बाहेकलाई कटाक्ष गर्न पनि आजको दिनबाट बन्द गरिदिउँ, भ्रष्टाचारका प्रश्न उठाउन पनि बन्द गरिदिउँ, आरोप लगाउन पनि बन्द गरिदिउँ। उसो भए बालेन शाह र रवि लामिछानेलाई किन कटाक्ष? रवि लामिछाने कहिले प्रधानमन्त्री बने अनि बालेन शाह त्यही काठमाडौँ महानगरपालिकाको मेयर मात्र भएका होइनन्, अनि उहाँहरूमाथि किन खनिनु पर्यो, किन कटाक्ष? प्रश्न आइरहेको छ अहिले। आफू चाहिँ प्रधानमन्त्री नबनेका कारणले केही पनि काम गर्न नसकेको, 18 वर्षदेखि निरन्तर सांसद हुँदा यी यत्रा विघ्न अवरोध रहेछन्, कानुन नै अवरोध रहेछ, ती कानुन संशोधन गर्न नसक्ने, अनि कहिले शासन सत्तामै नबसेका र कसैले 4 महिना र 1 महिना पनि शासन सत्तामा नबसेकाहरूलाई किन यत्रो विघ्न चाहिँ आक्रामक भन्ने अहिले प्रश्न चाहिँ उठाइरहेका छन्। आउनुहोस् दर्शकवृन्द, आखिर देश, हाम्रो देश, हाम्रो मात्र होइन, यो विश्वको उदाहरण हो। देश कति बेला हरितन्नम हुन्छ, कति बेला विकास गर्न सक्दैन, रोजगारी दिन सक्दैन, यसको एउटै स्पष्ट उदाहरण छ भ्रष्टाचार, भ्रष्टाचार, भ्रष्टाचार। जबसम्म जुनसुकै देशमा भ्रष्टाचार र भ्रष्टाचारीलाई कानुनी कटघरामा ल्याउन सकिँदैन तबसम्म त्यो मुलुकले न हिजो प्रगति गरेको थियो न भोलि प्रगति गर्न सक्ने अवस्था रहन सक्छ। भ्रष्टाचार अन्त्य गर्नुपर्छ। त्यसको लागि सुरुमा नेता, नेतृत्व, सत्तामा बस्ने दल, मन्त्रीमण्डलमा बस्ने मन्त्रीहरू अनि प्रधानमन्त्री, उनीहरू निष्पक्ष र इमान्दार हुनुपर्छ। यो कुराको हेक्का रहोस्। गगन थापाले आज केही फेरिस्त दिएका छन्। 125 किलोको मालाले पनि उनलाई स्वागत भएको छ। उनले बोलेको यो सुनौ।
अहिले हामी छलफलमा बहसमा सुनिरहेका छौँ, म रुखमा लगेर बाँधिदिन्छु, काम गरेन भने उल्टो झुन्डाइदिन्छु, हैन? हामीले अहिले सुनिरहेको ल्याङ्ग्वेजहरू है अथवा सोचहरू, मैले हातमा भाटा लिएर गएर यो ठेकदार, यो निर्माण व्यवसायी फटा हो, यो निर्माण व्यवसायीलाई ले फटाई काम गर्दै गर्दाखेरि उसको पक्षमा मुद्दा बहस पैरवी गर्ने वकिल पनि फटा हो, कहीँ कतै गएर उसको पक्षमा फैसला भयो भने त्यो न्यायाधीश पनि फटा हो, त्यो कानुन बनाउने सांसद पनि फटा हो, त्यो सबै फटा हो, सबै बदमास हो। त्यस कारणले गर्दा म मात्रै असल हो, मेरो हातमा चाबुक छ, मैले चाबुकले सबैलाई तह लगाउँछु भन्ने चिन्तनले सुधार गर्छु भन्यो भने पनि दुर्घटना हुन्छ। त्यसैले देशलाई चाहिएको के हो? देशलाई चाहिएको सुधार हो, सुशासन हो, विकास हो, तर के को मूल्यमा होइन भने विधिको शासनको मूल्यमा होइन, के को मूल्यमा होइन भने लोकतन्त्रको मूल्यमा होइन, र के गरेर होइन लहरमा होइन। यो सुधार भन्ने कुरा बडो महँगो हुन्छ। हेर्नुहोस्, यो सुधारमा ध्यान नदिकन सुधार गर्छु भनेर मात्रै म गर्छु भनेर भन्यो भने त्यसले दुर्घटनातर्फ लिएर जान्छ। यहाँबाट काठमाडौँ समयमा पुर्याउँछु भन्नको निम्ति गतिमा पनि हाँक्नुपर्छ, तर सँगसँगै दायाँमा के भइरहेको छ भन्ने कुरामा ध्यान दिनुपर्छ। अर्कोतिरबाट पनि गाडी तीव्र गतिमा आउँछ भन्नेतर्फ सोच पुर्याउनुपर्छ, त्यसलाई छल्ने कसरी भन्ने परिपक्वता चाहिन्छ। यो सबै कुरा भएन भने एक्सिडेन्ट हुन्छ।
सर्लाही जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4 को गोडैतामा आज नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले बोलेको दृश्य यहाँहरूलाई हामीले देखाइसकेका छौँ। हामी आम दर्शकलाई हामी चाहिँ के भन्न चाहन्छौँ भने देश विकास गर्न पहिला के चाहिन्छ? भ्रष्टाचारको अन्त्य अथवा भ्रष्टाचार निवारण अनि सुशासन चाहिन्छ। किनभने आज पनि कानुनको कुरा गर्दा कुनै पनि नेपालमा यस्तो कानुन छैन, कुनै पनि देशमा हुँदैन। फेरि कानुनको पालना नगर्ने मात्रै कुरा हो। शासन र सत्ताको पहुँचमा, ठुला नेतासँग चिनिएको भरमा, अन्डर टेबलको भरमा कानुन पालना नगर्ने, कानुनलाई धज्जी उडाइदिने काम मात्रै हुने हो। किनभने कानुनमा कुनै पनि कानुनले भ्रष्टाचार गर्न छुट दिँदैन। न त विश्वको कुनै देशमा त्यस्तो कानुन होला परिकल्पना गर्न सक्छ, न त नेपालमै छ। त्यस कारणले गर्दा देश विकास गर्नको लागि पहिला चाहिने कुरा भनेको भ्रष्टाचार निवारण र सुशासन स्थापना। र त्यसको लागि के चाहिन्छ त भन्दाखेरि हाम्रो देशमा त्यसको लागि सुरुमा नेता इमान्दार हुनुपर्छ। नेता इमान्दार नहुन्जेलसम्म अघि हामीले भने जस्तै अहिले पनि भन्नुहोस् न, यो त ओपन सेक्रेट छ नि, फलानु ठेकेदारको फलानु नेता, फलानु दल होइन, फलानु नेतासँग नजिक भएको व्यक्ति, फलानु ठेकेदारले त्यहाँ किन काम गरेन, कहाँ काम गर्छन् त, फलानु फलानु नेतासँग पुरै उठ बस्छ, चुनावको बेलामा यताउति पनि भन्ने सुनिन्छ, अनि यिनीहरूले टेर्छन् भन्ने त यो त ओपन सेक्रेट छ। कुनै पनि ठाउँमा जहाँ समयमा काम निर्माण सम्पन्न भएको छैन त्यहाँ सिधा सिधी गइयो भने त्यहाँ प्रष्टै यो कुरा स्थानीयले बोल्छ, ओपन सेक्रेट छ। र यदि मन्त्री कडा हुने हो भने, सरकार कडा हुने हो भने, राज्यले अक्षरशः नियम पालना गराउने हो भने, मैले भर्खरै एउटा उदाहरण त्यो दिएको नागढुङ्गा र नौबिसेको, त्यस्ता धेरै फेरिस्तहरू छन् जुन कुलमान घिसिङको बेलामा सडक त्यो प्रकारले बनेका छन्। त्यस कारणले गर्दाखेरि शासक त कडा हुनै पर्छ बदमासहरूको लागि। तर आज नेपाली कङ्ग्रेसको नेतृत्वले रवि लामिछाने र बालेन शाहका कुरामा नै बढी प्रतिस्पर्धा गरे जस्तो देखिन्छ। खैर त्यो पनि पाइयो लोकतन्त्रमा। तर 18 वर्षसम्म आफू त्यो पार्टीको सांसद हुँदा र त्यो पार्टीले यो 41वटा कानुन संशोधन गर्नलाई पहल नगर्दाको अवस्था किन आयो?
गगन थापाजीको कुरा पार्टीभित्र किन सुनिएन, उहाँले त्यो काम गर्न किन सक्नु भएन, कसले रोकेको थियो, अब ती अवरोधहरू के भएर हटे अथवा यथावत छन् र वास्तविकता के हो भन्ने जवाफ आज पब्लिकलाई दिनु पर्दैन 18 वर्षसम्म। किनभने सांसद भनेको नीति निर्माण गर्ने, कानुन निर्माण गर्ने। संसद भनेको के हो भन्दा कानुन निर्माण गर्ने थलो हो। खराब कानुनलाई संशोधन गर्ने हैसियत पनि राख्छ संसदले। त उहाँका कुरा किन लागू भएनन् त्यो कुरा पनि स्पष्ट पार्नु पर्यो। उहाँहरूले कहिले यो 41वटा कानुन संशोधन गर्नुपर्छ देश विकासको लागि, सडक विकास हुन नसकेको कारणहरू, 2 वर्षमा बन्ने बाटाहरू 20 वर्षसम्म नबन्ने, बजेट थप्या थपै गर्ने, त्यही होइन करप्सन। त्यसैले गर्दाखेरि हाम्रो देश पछाडि पर्या होइन। बालेन शाहले कति मिठो कुरा गरेका छन्, 2 वर्षमा बन्ने सडक हामी 1.5 वर्षमा बनाएर देखाउँ न, अनि पो देश विकास हुन्छ। विश्व कहाँ पुगिसक्यो? त्यो कुराको स्पष्ट जवाफ गगन कुमार थापाले दिन सके भनेदेखि चाहिँ त्यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा हुन सक्छ। तर भेगमा यतिवटा कानुन थियो, कुनैले रुखमा झुन्डाउँदैमा, सडकमा पेटीमा बाँध्दैमा अथवा सडकमा बाँध्दैमा त्यसरी विकास हुँदैन भन्नु चाहिँ अहिले पनि दलीय गन्ध भएका नेताहरूसँग पहुँच भएका हो, सबै ठेकदारहरू फेरि खराब छैनन्, त्यो पनि हामीलाई थाहा छ। कतिपय इमान्दार ठेकदारहरू भन्छन् जसको पहुँच छ नि, पहुँच सेटिङ क्या, नेपालमा एउटा भाषा छ, जसको सेटिङ छ ती सेटिङवाला ठेकदारसँग त नसकिने भयो बा, यति ठुलो सिन्डिकेट छ, हामी त अलिकति इमान्दारिताका साथ नै काम गर्न चाहन्छौँ, तर के गर्ने, ठुला ठुला नेता जति सबै उनीहरूको पकड, सुरुमा पाउने टोकन मनीमा पनि अन्डर टेबल। हामी जस्ता इमान्दार र यो देशमा साँच्चै समयमै काम गर्ने एउटा त्यो ढङ्गले उद्देश्यले चाहिँ ठेकेदारी गर्न खोजेकालाई चाहिँ असाध्यै गाह्रो छ। नेताको चाकडी गर्नै पर्छ, शक्तिको चाकडी गर्नै पर्छ। अझ नेता मात्र होइन, कर्मचारीसम्मलाई अन्डर टेबलका कुराहरू ठेकदारले नै गर्छन्। त्यसैले हाम्रो हुँदै हुँदैन हो। यो खालको गुनासालाई चाहिँ कसरी सम्बोधन गर्ने, कङ्ग्रेसको नेतृत्वले यतातिर पनि ध्यान दिनु पर्ला। र अघि हामीले भने जस्तै हामीले देश विकास गर्नको लागि पहिला भ्रष्टाचार निवारण गर्नु पर्यो, सुशासन स्थापना गर्नु पर्यो। सुशासन र भ्रष्टाचारको लागि अहिले जुन नेताहरूको पहुँच छ त्यो पहुँचलाई तोड्न सक्नु पर्यो, न कि अहिले कानुनभन्दा माथि नेता अनि दलका कार्यकर्ता जस्तो देखिन्छन् बेला बेलामा। नेताहरू त हामी छुनै सक्दैनौँ, किनभनेदेखि त्यो त देखिसकिएको छ। कानुन बनाएर मात्र के गर्ने? गगन थापाजीलाई हामी भन्छौँ ल 41वटा कानुन तपाईँले संशोधन गर्नुभयो, तर तपाईँ गर्नुहुन्छ के? हिजो देखिएन कि त्यसलाई पनि अस्वीकार गर्ने? हिजोका धेरै यस्ता घटना छन् जसमा सत्तामा बसेको बेला कानुनको परिभाषा कसरी भएको थियो अनि सत्ताबाट बाहिर जाँदाखेरि कानुनको परिभाषा कसरी भएको छ, के यो देशमा जनताले देखेका छैनन् ती घटनाहरू? कतिवटा फेरिस्त चाहिन्छ। अब फेरि सहकारीको भनौँ भनेदेखि फेरि रवि लामिछानेको कुरो भन्ने आइहाल्छ। धनराज गुरुङलाई के भयो? नेकपा एमालेका काङ्ग्रेसकाहरू जोडिएका सहकारी ठगीको विषयमा के भयो? सबैले देखेका छन्। त्यस कारणले यो झुटको कुरा र भ्रमित कुराहरू हामीले गर्नु हुँदैन। हिजो शासन सत्तामा बस्दाखेरि एक किसिमको व्याख्या, रवि लामिछानेको ल कुरा गरौँ न त। रवि लामिछाने गृहमन्त्री हुँदा तत्कालीन नेपाल प्रहरीका प्रमुखले के व्याख्या गरेका थिए, के गरेका थिए समितिमा, संसदीय समितिमा? त्यो सबैलाई थाहा छ। कहीँ पनि उजुरी परेको छैन, केही पनि भएको छैन भनेर नेपाल प्रहरीका प्रमुखले बोलेका होइनन्। तर पछि त्यही प्रहरीको बोली चाहिँ रवि लामिछाने सत्ताबाट आउट भएपछि फेरि बोली फेरियो। कसरी विश्वास गर्ने? त्यस कारणले गर्दाखेरि एउटा भनाइ छ के, जसको लाठी उसकै भैँसी, त्यही भइरहेछ। जो शासन र सत्ता डाडो पन्यौलिन्छ उसलाई कानुनै लाग्दैन। कहाँ सक्छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जति पनि भ्रष्टाचारका इस्युहरू उठाएका छन्, ठुला ठुला टाउकेको त छैन अहिलेसम्म, नाम त धेरैका आएका छन्, उनीहरू जहिले पनि बाहिरको बाहिरै हो। त्यसले गर्दा यो 41वटा कानुन होइन, नियत ठिक हुनुपर्छ। जबसम्म नियत ठिक हुँदैन, जबसम्म इमान्दारिता हुँदैन शासन र सत्ता अनि सरकारको नेतृत्व गर्नेहरूमा, तबसम्म यो कुनै कानुनले छुनेवाला छैन। नियत ठिक भएपछि मात्रै हुन्छ। शासकको नियत ठिक हुनुपर्छ। हिजो शासन र सत्तामा आउनेहरूको नियत सबैले देखेका छन्, त्यतातिर हामी धेरै व्याख्या गर्दैनौँ। तर अहिले हामीलाई एक मौका देऊ भन्नेहरूको नियत अझै पनि मूल्याङ्कन हुन चाहिँ बाँकी छ, त्यही हेरिरहेछन्। आज आम नेपाली जनताले हेरेको पनि त्यही नै हो। हिजो पटक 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 शासन सत्ता कहिले यसको गठबन्धन, कहिले उसँग जोडिएको छ, घरि यता भएको छ, कानुन त्यस्तै छ, बहुमत कसैले पनि ल्याउन नसक्ने त्यो खालको परिस्थितिका कानुनहरू हामीले निर्माण गरेका छौँ। तपाईँहरूले निर्माण गरेको, फेरि हामीले होइन, पब्लिकले। हामीले मत दियौँ, हामी पनि भागीदार होलाौँ।
तर जिम्मेवारी त तपाईँहरूको हो, किन तपाईँहरूलाई विश्वास गरिएको थियो, विश्वासमा गडबडी भयो। त्यस कारणले गर्दा पटक पटक शासन र सत्तामा बसेर अहिले यो र त्यो भन्नुको कति अर्थ रहन्छ त्यो हामीलाई थाहा छैन। सायद त्यसैले होला रवि लामिछानेले आज चितवनमा भनेका छन्, 34 वर्षदेखि जसले तपाईँहरूलाई झुक्याइरहेका छन् यसपटक झुक्याइदिनुहोस्। एकैछिन हेरौँ।
त्यो ए बाबा, त्यो मासु भातको पैसा, त्यो बाँड्न गएको पैसा उसको भए त उसको सम्पत्ति घट्नु पर्ने त बढ्या छ, हाम्रै पैसा हो खाइदिने। हाम्रो अस्पताल राम्रो नबनाएर ठगेको पैसा हो खाइदिनुहोस्। हाम्रो स्कुलमा राम्रो शिक्षा दीक्षा नदिएर लुटेको पैसा हो खाइदिनुहोस्। हाम्रो बाटो पुल नहर नबनाएको पैसा हो खाइदिनुहोस्। तर भोट चाहिँ घन्टीमा लगाइदिनुहोस्। अङ्ग्रेजीमा टिट फर ट्याट भन्छ। 34 वर्ष झुक्क्याए होइन, यस वर्ष त्यो उनीहरूलाई झुक्याइदिउँ। घरमा आउँछन् आमा बुवा, ल है मलाई है यसपटक पनि भोट है, हामीलाई अन्तिम मौका के के भन्छन्, अब के के भने बाँकी के छ होला, छ होला, त्यही पनि सानोतिनो जाने होलान्। अब झुटको दोकान खोल्नेलाई मैले के सिकाउनु पर्छ र थाहा छ, आउलान् केही भनेर आउलान्, मुख धोई पखाली गरेर आउलान्, क्रिम पाउडर लाली लसाली लगाएर आउलान्। त्यतिखेर तपाईँले भन्ने के भने हुन्छ हुन्छ कहाँ नभन्नु भन्नुहुन्न, बर्बाद हुन्छ भन्ने होइन। तपाईँलाई नै भोट, तपाईँले हो भने कहाँ हुन्छ उनीहरू, होइन तपाईँलाई भन्ने हो, भन्ने त्यो हो, गर्ने के हो त मैले किन भन्नु परेर। अब यहाँ अब एउटा मात्र भोट हाल्दा हुँदैन, फेरि दुईटा, खै दुईटा घन्टी कहाँ छ अर्को? यसपटक दुवैतर्फ भ्रष्टाचारमा लिप्त भएका र न्याय र सुशासन माग्न सडकमा आएका बालबालिकाहरूलाई छाती र टाउकोमा ताकेर गोली ठगेकाहरूले जतिसुकै भेष बदलेर आए पनि यसपटक उनीहरूलाई प्रतिपक्षमा राखेर मद्दत गरिदिनु होला। हामी उनीहरू प्रतिपक्षमा बसोस् भन्ने चाहन्छौँ। सडकको प्रतिपक्ष, सदनमा त एक ठाउँ नजिताउने एक भोट नदिने हो।
आम नेपाली जनताले समग्र हाम्रो देशको पछिल्लो परिस्थितिलाई पनि देखेका छन् र विगतको पटक पटकको सत्ताले गरेको कार्य, विकास, निर्माण जे जे गरेको सबै कुरा देखेका छन्। रवि लामिछानेहरू भन्दैछन् कि यति बेला पुराना दलहरूले मुख धोएर आउलान्, पखालेर आउलान्, के के गरेर आउलान्, विभिन्न कुराहरू लिएर आउलान्। त्यस्तै गरी अहिले पुराना दलकाहरूले भनिरहेका छन् कि यो कानुनले रोकेन, यो खालको शैली ठिक भएन, यो यस्तो भयो भन्ने कुराहरू पनि गरिरहेका छन्। एमालेको त के कुरा गर्नु, नेकपा एमाले त अहिले पनि चुनाव हुने त्यो खालको शान्ति सुरक्षाको प्रश्न नेकपा एमाले उठाइरहेको छ। गजब छ। शान्ति सुरक्षाको प्रत्याभूति दिनको लागि यति बेला अहिलेको वर्तमान सरकार यतिसम्म काम गरिरहेको छ, साँच्चै प्रशंसा गर्नुपर्छ। चाहे हामी अहिले रौतहट जिल्लाको कुरा गरौँ, निकै ठुलो दङ्गा भइसकेको थियो, त्यहाँ पनि अन्ततोगत्वा मिलेरै छाड्यो। चाहे चुनावलाई हुन दिँदैनौँ भन्ने जुन कतिपय व्यक्ति या समूहहरू थिए तिनीहरूलाई पनि जुन किसिमले अहिले व्यवस्थापन गरिरहेको छ अहिलेको वर्तमान सरकारले, सुशीला कार्की प्रधानमन्त्री आफै दौडिरहनु भएको छ। आज पनि लुम्बिनी प्रदेशमा त्यहाँ सुरक्षा निकायको बैठकहरू त्यहाँ राख्नुभयो, उहाँले कुराकानी गर्नुभएको छ सुशीला कार्कीले। त जुन किसिमले अहिलेको सरकार निर्वाचनको लागि लागिरहेको छ त्यो असाध्यै राम्रो छ। र भन्दैछन् चुनावी वातावरण भएन, चुनाव चाहिँ निष्पक्ष धाँधली रहित हुनुपर्छ अरे। अनि त्यसो भए हिजो अहिले जुन एमालेका केही साथीले एमाले जुन बोलिरहेका छन् निष्पक्ष र धाँधली रहित, त्यसो भए नेकपा एमालेको नेतृत्वमा जति पनि भयो हिजोको दिनमा निर्वाचन के धाँधली सहित निर्वाचन गरे हो र निष्पक्ष थिएन र? यो त अहिले दलीय सरकार होइन नि, यो त अन्तरिम सरकार हो। हाम्रो नेपालको इतिहासमा हेरौँ, अन्तरिम सरकार कतिपटक बनेका छन्। त्यस कारणले गर्दाखेरि यस्तो गैर दलीय सरकारलाई यो खालको आक्षेप लगाउनु भनेको चाहिँ यो चाहिँ ठिक खालको आक्षेप हुँदैन। अहिलेको सरकारलाई के छ, जो जो राजनीति गर्ने रुचि राख्दथे ती मन्त्रीहरू छोडेर हिँडिसके। इभन महावीर पुन समेत अब अहिले चाहिँ चुनावी मैदानमा छन्, जगदीश खरेल छोडेर हिँडे, कुलमान घिसिङले दल खोलेर हिँडे। भनेपछि बाँकी जसलाई राजनीति गर्नु छैन तिन अहिले बसिरहेछन्। हुन त कतिपयले भनिरहेछन् भावी राष्ट्रपति बन्न सक्छिन् सुशीला कार्की, को को, ती त सबै भन्ने कुरा हुन्। भोलि के हुन्छन् त्यो भोलि आगामी दिनमा देखिएलान्। तर स्पष्ट कुरा चाहिँ के हो भने यो अहिलेको वर्तमान सरकारमा बस्ने जसलाई, चाहे बब्लु गुप्ता भन्नुहोस् चाहे जोसुकै भन्नुहोस्, जसलाई राजनीति गर्न मन थियो, मन्त्रीको पद छाडेर उनीहरू राजनीतिक मैदानमा गइसके। जसलाई राजनीति गर्न मन छैन उनीहरू अहिले सत्तामा बसेका छन्। त्यस कारणले गर्दाखेरि यो यस्ता खालका अफवाह चाहिँ हामीले नमचाउँ। र त्यहाँ यस्तो भयो रे, त्यहाँ उस्तो भयो रे, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले सूर्यको लोगो चिन्ह भएको एमालेको झन्डा जलाए रे, अब रासोपाले समग्र पार्टी नै बदमास हो, अराजकतामा गयो, माफी माग्नुपर्छ भन्ने एउटा कुराहरू होला। तर त्यो समग्रमा हुँदैन। जसले बदमासी गर्यो उसलाई कारवाही हुनुपर्छ। त्यस्तै अब युवा सङ्घ भनिएको छ, रासोपाको पार्टीमा पनि ड्याङड्याङ र डुङडुङ मचाउन, च्यापचुत गर्नलाई तोडफोड गर्न गए, प्रहरीहरू त्यहाँ आए, रोके उनीहरूले। त्यसो भए समग्र एमाले नै फोडफाड गर्न गयो, तोडफोड गर्न गयो भनेर आरोप लगाउन मिल्दैन। जो जान्छ त्यसलाई कानुनी कारवाही हुनुपर्छ। एउटा घटना मलाई स्मरण आइरहेको छ, सप्तरी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा नेकपा एमालेको झन्डा चाहिँ जुन एउटा झन्डा जुन झुन्ड्याइएको हुन्छ, त्यो झुन्ड्याइएको झन्डा चाहिँ जलाएको आरोपमा एउटा समाचार मैले हेरेको थिएँ। त्यो आगजनी गरेको आरोपमा चाहिँ निर्वाचन प्रहरी पक्राउ परेका छन्। अब भन्नुहोस्, ती निर्वाचन प्रहरी पक्राउ परे, उनलाई कानुन अनुसारको सजाय त होला, तर यसको मतलब के भने त अब प्रहरी जति सबै खत्तम हुन्, समग्र प्रहरीको आइजीले नै, एआइजीले नै, प्रहरी डिपार्टमेन्टले नै अब चाहिँ माफी माग्नुपर्छ, यो चुनावी अवस्था भएन, प्रहरी नै जलाउन थाले भन्दिने त कोही कोही त निस्किन सक्छ नि भिडमा। अब एमालेका कसै कसैले बदमासी गर्छन्, अघि मैले भनि नै हालेँ, ए सबै यस्तो हो भनेर भन्न मिल्दैन। त्यस कारणले गर्दाखेरि अब यी निर्वाचन प्रहरी यति बेला पक्राउ परेका छन्, तिनले पनि नेकपा एमालेको झुन्डाएको त्यो झन्डा चाहिँ जलाए, आगजनी गरे भन्ने समाचार मैले आज मात्र पढेको थिएँ। यो सप्तरी जिल्लाको घटना हो। त्यस कारणले गर्दाखेरि यो समग्र यो हल्ला मचाउनु भनेको चाहिँ अनि के अरे भन्दा निर्वाचन धाँधली रहित निष्पक्ष हुनुपर्छ। त्यो भनेको के हो? हामी जिते निष्पक्ष धाँधली रहित भयो, अनि हामी हार्यौँ भने चाहिँ धाँधली भयो भन्ने उद्देश्य हो। त्यसको लागि पनि बधाई छ। माहौल देखिँदैन भने अहिलेको माहौल छ, भोलि निर्वाचन हुन्छ, निर्वाचनले जे मत परिणाम आउँछ हामी त्यसलाई स्वीकार्छौँ र निर्वाचनका जुन प्रक्रिया विधि त्यो जुन कुराहरू छन् त्यसमा चाहिँ हामीले अक्षरश पालना गर्नुपर्छ भनेर हामीले भन्नुपर्छ र त्यो पालना पनि गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो चुनाव भाँड्ने खालको कुरो चाहिँ प्लिज कृपया कतैबाट पनि नआओस्, किनभने चुनाव भएन भने देशमा ठुलो दुर्घटना हुन्छ। आज लाग्ला कुनै दललाई, याद गर्नुहोला, हेक्का रहोस्, हामीले भनेको यो कुरा दिमागमा राख्नुहोला। यदि चुनाव भाँडियो भने कसैलाई पनि हित गर्दैन। ल यो चाहिँ लेखेरै राख्नु होला। ल आज हामीले यो बोलेका छौँ, यो रेकर्ड पनि बस्छ। चुनाव धेरै लामो समयसम्म भएन भने हेर्नुहोस् है, भोलि धेरै खालका अप्ठ्याराहरू आउन सक्छन्। यहाँ फेरि कोही बच्नेवाला छैन। अप्ठ्यारोबाट हामी चाहिँ बच्छौँ, ऊ चाहिँ बच्दैन भन्ने कुरा नगरौँ। धेरै खालको खतरा आउन सक्छ। त्यस कारणले गर्दा अहिलेको वर्तमान निकास भनेको इलेक्सन हो र पछि इलेक्सन पछि आएको जुन जनमत प्राप्त, नयाँ जनमत प्राप्त सरकारले अहिलेको जनताको माग मुद्दा अनुसार काम गर्न सक्छ कि सक्दैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि यस खालका कुराहरू पनि अहिले बाहिर आइरहेका छन्। र अर्को पनि विषय हामी थोरै जोड्छौँ। अघि गगन कुमार थापाजीले भन्नुभएको थियो सस्तोमा बिड गर्ने त्यो कानुनले गर्दा पनि देश विकास हुँदैन, महँगो र गुणस्तरीय टेन्डर पनि त्यहाँ हुन सक्नुपर्छ। तर यसमा पनि तपाईँले अर्को पनि एउटा बनाउनु होला अप्सन, के बनाउनु होला भने भोलि 1 अर्बमा निर्माण सम्पन्न हुने प्रोजेक्टलाई भोलि होइन गुणस्तरीयता दियौँ हामीले, त्यसैले 5 अर्बको गऱ्यौँ नि भनेर फेरि अर्को भ्रष्टाचार पनि यहाँ हाम्रो देशमा नहोला भन्न सकिँदैन। कि त्यसैले त हामीले भनिरहेका छौँ शासकको नियत ठिक हुनु पर्यो। यो 50वटा कुरा तर्क र भाषण गरेर के पनि हुँदैन, नियत के हो त्यो थाहा हुनु पर्यो। राजनीतिमा ईर्ष्या हुनु भएन, डाहा हुनु भएन। एउटालाई बढी मत प्राप्त भयो भने अर्को अनुहार खुम्च्याएर बस्ने होइन, उसले किन मत पायो, ममा के कस्ता कमी कमजोरी छौँ त्यसलाई सुधार्न त्यो लाग्नु पर्यो, अनि पो देश बन्छ, अनि पो त्यहाँ नेतृत्व गर्ने शासकहरूको नियत सफा हुन्छ। यहाँ त अब आफ्नालाई सबै हालिमुहाली गराउनु परेको छ, जसरी भए पनि आफू शासन सत्तामा बस्नै परेको छ, साम दाम दण्डभेद सबै प्रयोग गर्नुपर्छ भन्ने साइकोलोजी छ। मनी र मसल्सका प्रयोगहरू विगतमा राम्रै भएकै हुन्, देखेकै हो, यसपटक धेरै नियन्त्रण भएको छ। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हुने रहेछ भन्दा नियत हुने रहेछ। र एमालेलाई पनि हामी आग्रह गर्छौँ यस्तो कुरा नगरौँ। एमालेलाई पनि गर्छौँ, रासोपालाई पनि गर्छौँ, कङ्ग्रेसलाई पनि, सबैलाई। नेपाली कम्युनिस्ट पार्टी, माओवादी त अहिले छैन के अरे प्रचण्डजीको, नेपाली कम्युनिस्ट पार्टीलाई पनि आग्रह गर्छौँ, राप्रपालाई पनि, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि हामी आग्रह गर्छौँ, सबैलाई बदमासी गर्नेलाई कारवाही हुने हो। यो समग्रमा भाँड भैलोवाला कुरा चाहिँ कसैले पनि नगरौँ। आज नेकपा एमालेको जुन यो प्रचार प्रसार विभाग भन्ने जुन छ, अब यो त्यसका प्रमुख मिन बहादुर शाही लगायतले एउटा पत्रकार सम्मेलन गर्नुभएको थियो। उहाँहरूले स्वतन्त्र निष्पक्ष धाँधली रहित निर्वाचन हुनुपर्छ भनिरहनु भएको छ। अब के आशंका हो थाहा छैन, उहाँहरू आशंकै आशंका छ। खैर जे होस्, उहाँहरूले गरेको पत्रकार सम्मेलनको यो छोटो मिठो यो विषय हामी राख्दैछौँ उहाँहरूको प्रस्तुति।
फागुन 21 गतेको प्रतिनिधि सभा चुनावलाई नेकपा एमाले देश बनाउने र जलाउने बीचको जनमत सङ्ग्रहको रूपमा लिएको छ। कथित नयाँको नाममा भोट फर चेन्जको भाष्य बिक्री हुन छाडेपछि, म रिपिट फेरि दोहोऱ्याउन चाहन्छु, भोट फर चेन्जको भाष्य बिक्री हुन छाडेपछि अहिले देशैभर अभद्र व्यवहार, सर्वेक्षणका नाममा जनमतलाई प्रभावित पार्ने गरी फेक सर्वेक्षण परिणाम सार्वजनिक गर्ने कार्यप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। चुनावी परिणाम आफ्नो पक्षमा आउने सम्भावना नदेखेपछि निर्वाचनलाई प्रभावित पार्ने षड्यन्त्र स्वरूप देशका विभिन्न भागमा हिंसा भड्काउने कामको थालनी भएको छ। समुदाय समुदाय बीच अन्तर्द्वन्द्व अन्तर्विरोध सिर्जना गर्ने प्रयास गरिएको छ, जसको उदाहरण अहिले रौतहटको गौरमा अनिश्चितकालीन कर्फ्यूको आदेश जारी गरिएको छ। यो घटना स्वच्छ, भयरहित र निर्भीक ढङ्गले मतदान गर्ने अधिकारको सुरक्षित गर्ने कार्यका लागि आम मतदाताका लागि प्रिय हुन सक्दैन। हामीले विगतमा पनि भन्दै आइरहेको के हो भन्दाखेरि भयरहित, स्वच्छ र निर्भीक ढङ्गले मतदान केन्द्रसम्म पुग्ने आम मतदाताको नैसर्गिक र संवैधानिक अधिकारलाई संरक्षण गर्ने, त्यसलाई ग्यारेन्टी गर्ने, खास गरी प्रत्याभूत गर्ने काम सरकारको हो भनेर हामीले विगतमा भन्दै आइरहेका थियौँ र अहिले पनि हामीले त्यो कुरा जोरदार ढङ्गले उठाउन चाहन्छौँ। र आज समुदाय समुदाय बीच विभिन्न खालका जसरी हिंसा भड्काउने सुरुवात कामको थालनी भएको छ, त्यसप्रति हाम्रो गम्भीर चिन्ता र चासो छ। देशमा शान्ति सुरक्षा अमन चैन कायम हुन नसकेका कारण चुनाव भयरहित हुनेमा एमाले अझै विश्वस्त हुन सकिरहेको छैन। तसर्थ चुनावका लागि सहज वातावरणका लागि सरकारको ध्यानाकर्षण गराउन चाहन्छौँ। मैले अघि पनि हाम्रा यी कुराहरू भनेको छु। अर्को, चुनावी परिणाम आफ्नो पक्षमा नआउने देखेपछि राष्ट्रिय स्वतन्त्र पार्टी, जसले हामी नयाँ भनेर भाष्य स्थापित गर्न खोज्दैछौँ, विभिन्न खालका मत संरक्षण मार्फत नेकपा एमाले जुन जुन ठाउँमा नेकपा एमालेका प्रमुख नेताहरू मैदानमा हुनुहुन्छ, उहाँहरूको ठाउँमा गएर विभिन्न खालका मत सर्वेक्षणका नाममा गरिएका हाम्रा टिप्पणीहरूप्रति पनि हाम्रो ध्यानाकर्षण गएको छ र हामीले चासो व्यक्त गरेका छौँ। नदेखेपछि चुनाव भाँड्नका लागि देशका विभिन्न जिल्लाहरूमा दलहरूको झन्डा, चुनाव चिन्ह जलाउने अभियान, अशान्ति फैलाउने कार्यले रासोपाले चुनाव भाँड्न खोजेको पुष्टि हुन गएको छ। त्यसकारणले हामीले अहिले पनि तपाईँहरूले हेर्नुभयो भने तपाईँहरू सबैलाई अहिले भिडियो क्लिपहरू आएका छन्, सारा भएको छ। अहिले पनि रासोपाका कार्यकर्ताले अरू दलका पनि अहिले त प्रमाण छ नि, हात हातमा तथ्य छ नि। नेकपा एमाले फेरि तथ्यमा बोल्ने कुरा हो, प्रमाणमा बोल्छ, त्यसै बोल्दैन। त्यसकारणले यसप्रति हाम्रो चासो र चिन्ता छ।
एमालेको केन्द्रीय प्रचार विभागले मात्र यति कहाँ भन्छ र नेकपा एमालेकै अध्यक्ष केपी शर्मा ओलीको पनि आज समाचार आएको छ। आज उहाँले भन्नुभएको छ रासोपाले चुनाव नजित्ने देखेपछि चुनाव भाँड्न खोजिरहेको छ। अब यो बडा गजबको तर्क छ। हुन त ओलीजीको आफ्नै किसिमको तर्कै तर्क छ, त्यो हामीलाई केही पनि त्यसमा भन्नु छैन। ओलीजी प्रधानमन्त्री हुँदा नै ओलीजीको विरुद्धमा नाराबाजी भएकै हो। खुला मञ्चदेखि लिएर हामीले धेरै ठाउँमा त्यो खालको स्थिति देखेकै हौँ, विदेशमा जाँदा पनि भएकै हो। खैर त्यो कुराहरू सकिसकेको छ। तर अहिले रासोपा हार्ने डरले भनिरहनु भएको छ। तर उहाँहरूको चाहिँ के हो भन्ने कुरा चाहिँ अहिले पनि स्पष्ट छैन। कहिले के भनेको छ, कहिले के भनेको छ, हरेक दिन जसो एउटा एउटा के के कुरा आइरहेको छ। खैर जे होस्, अहिलेको वर्तमान सरकार निर्वाचन गर्न दत्त चित्त छ। अहिलेको वर्तमान सरकारलाई सबैले साथ दिनुपर्छ। हामी फेरि पनि भन्छौँ र फेरि पनि दोहोऱ्याउँछौँ, यदि निर्वाचन भाँड्न खोजियो भने हेक्का रहोस्, कसैलाई पनि हित गर्दैन है। न त देशलाई हित गर्छ, न त जनतालाई हित गर्छ। र अब आउने जनादेशबाट आएको बन्ने सरकारले जेन्जी युवाहरूको अथवा समग्र नेपाली, जेन्जी युवाहरू मात्र किन भन्ने, समग्र नेपालीहरूले चाहेको भ्रष्टाचार निवारण र सुशासनको स्थापना, कानुनभित्र सबै यो खालको यो देशको परिकल्पना गरेका छन्। त्यही अनुसारले नै अब आउने सरकारले काम गर्न सक्नुपर्छ। बस अहिलेको निकास यही हो। हामी अन्तमा फेरि पनि भन्छौँ, देश र जनतालाई शिरोधार्य गरौँ भन्दै अर्को भिडियोमा भेटघाट गर्ने बाचा गर्दै आजको यो भिडियो सामग्रीबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्, नमस्कार।